ल हामी चाहिँ आज अब 3 हप्ता 4 हप्ता काटेको दाउरा जाँदैछौँ। अहिले ट्र्याक्टरमा लिएर आउनुपर्नेछ। मैले चाहिँ 3 हप्ता मात्रै काट्यो, अनि त्यतापट्टिहरूले 1 हप्ता गरेर 4 हप्ता काटेको दाउरा कति हुन्छन् ट्र्याक्टरमा हालेर लग्नुपर्नेछ। आज ट्र्याक्टर फेरि छ अरे, त्यही भएर हामी चाहिँ अब ट्र्याक्टरमा लिन गयौँ। यता हाम्रोतिर चाहिँ यसरी डढेलो लाउनु चलाउँछ। त्यो डढेलो यसरी कुन चाहिँ लगाइदिएर विक्रम भाइको दाउरै डढ अलिकति, त्यही भएर छिटो छिटो गरेर दाउरा चाहिँ निकालिहाल्नुपर्छ भनेर हामी चाहिँ आज अब ट्र्याक्टरमा हालेर दाउरा लिनलाई जाँदैछौँ। ल हाम्रो दाउरा चाहिँ रेडी छन्, ट्र्याक्टर आइसकेछ। अब
नत्र त चिसो
लगेन भने यहाँ माथि हाम्रो दिदीहरूको चाहिँ, त्यो दिदीहरूको चाहिँ दाउरा हिजो कुल्चेले चोर्दैछ। 3-4 भारी जति मरि मरि जङ्गलदेखि बोकेर सारेको दाउरा दाउरै चोर्दैछ। हामी चाहिँ अब लोड गर्न थाल्यौँ।
त्यो बोकेर पनि पर्छ।
यहाँ छ यति हो
हुन्छ भुस मात्रै
4 हप्ताको दाउरा।
त्यत्रो बोक्दैन, भुस चाहिँ बोक्छ।
ल हामी त दाउरा लोड गरिसक्यौँ।
अलिकति अर्को अर्को कता चढ्छु? उता कि उता? उतै पर चढ्नु, यहाँ त लड्छन् होला।
घोचा लोड गर अहिले माथि घर, हाम्रो घर देखाउनु तलतिर झारहरू घिसाउँदै घिसाउँदै।
सक्छ गर्छ
ल झन्डै विक्रमहरूको जति नै भएछ नि होइन? हो। ल हामी चाहिँ यहाँ हाल्नु एक लाइन दाउरा। कोही चाहिँ दाउरा काटेको।
चाक उठिसक्यो।
हौ यतै होला भाइ। ल यसपालि दाउरा चाहिँ यति भयो हाम्रो। यो चाहिँ पोहोरको दाउरा यति चाहिँ यो चाहिँ अहिलेको दाउरा। झन्डै झन्डै 2 ट्र्याक्टर जति चाहिँ रहेछन्। यहाँ छन् कति पोहोरको, यहाँ अलिकति घालटाङ गुल्टुङ घालटाङ गुल्टुङ 6 हप्ता काटेको दाउरा। मैले त 3 हप्ता 4 हप्ता चाहिँ काटेँ, मैले 2 हप्ता चाहिँ काटेँ होइन। ल हामी चाहिँ आज यो दाउरा थन्काउन लागि यो गोठमा खामा काट्दैछौँ। खामा सामा भाँचिएर झऱ्यो, एउटा खामा थियो भाँचिएर बङ बङ लड्यो र खामा चाहिँ भाँचिएर गयो। अनि यहाँ चाहिँ अब एउटा खामा गाडेर यसलाई हल्का सिधा बनाएर दाउरा राख्नको लागि ठाउँ बनाउनु पऱ्यो। खामा भाँचिएर यसरी चोके लगाएर अगाइराखेको छ यसलाई। पलेसको खामा पनि ढल्क्यो, यो पनि गयो। खामा काचाकुचुक परेर भाँचिएछ। ल यहाँ चाहिँ हाम्रो धनकुटे दिदीको बाँस झारीमा सबै बाँस सास फाँडेर अब सम्याउँदैछन्। यहाँ त्यो खेत बनाउने अरे यो निकाल्न त्यस्तै। उता तलतिर चाहिँ पुरा प्लटिङ बनाएर एकदम सफा भयो। म नि यहाँ बाँस झार्न सघाउन आएको।
सकिएन। ए जम्मा यति चाहिँ हार लाग्यो। यहाँका छन्, यति छन् दाउरा।